नेपाल, जहाँ 2600 वर्षअघि एक राजकुमारले आध्यात्मिक खोजका लागि राजकीय वैभव त्यागे। त्यही खोजले राजकुमार सिद्धार्थलाई भगवान बुद्ध बनायो र संसारलाई दुःख मुक्तिको मार्ग देखायो। त्यही मार्गको अनुसरण गर्दै अक्षेश्वर विहार पुल्चोकमा 500 कुलपुत्रहरू 21 दिने साधनामा पहिलो पाइला टेक्दै थिए।
अहिलेको अशान्तिको समय, द्वन्द्वको समयको कारणले हामीले आफ्नो जीवनलाई चाहिँ गहिरो रूपमा बुझ्न सकेका छैनौँ। त्यसको हुनाले भित्रसम्म पसेर अनुभूति गर्नको लागि यो प्रोग्राममा म स्वयं आफू पनि यसमा गइरहेको छु।
दर्ताको हुलमुल, केही दिनका लागि सांसारिक परिचय छोड्दै।
अनि यो समय चाहिँ मेरो कामहरू सबै प्रोजेक्टहरू सकाएर चाहिँ ठ्याक्क आज कम्प्लिट गरेर रेजिस्टर गर्न आइरहेको छु। त्यो आफ्नो त्यो क्लेशलाई नै निवारण गर्न यहाँ आइरहेको छु।
कार्यक्रम अवधिभर चाहिँ मोबाइलहरू र पैसाहरू त्यस्तो केही नहुने भएकोले चाहिँ उनीहरूको चाहिँ डिपोजिट लिने अथवा सेक्योर गरेर चाहिँ राखिराख्ने भनेर चाहिँ हामीले चाहिँ उनीहरूको सामान लिने कार्यक्रम पनि भइरहेछ।
केश छेदनसँगै छर्दै थिए सांसारिक मोह र अहंकार। यो कठोर मार्गमा उनीहरूको संकल्प जति दृढ थिए, परिवारको त्याग पनि उत्तिकै गहिरो थियो।
पहिलोचोटि खवयो नमस्यो सखना ए फे मारे निसा ए ज्यान जीवयो ख आकने बालक यात्रा सफल जीमा।
हामी शुद्ध भई ब्रह्मचर्य जीवन सुख र
क्षमा याचना सहित नयाँ जीवनको संकल्प।
जिनन्सको ठो चिवर चिया ठो त्यागी जीवन या अनुभव छ या अवसर प्राप्त या लागि नि।
परिवारले प्रियजनलाई धर्ममा समर्पण गर्दै
आफन्तहरूलाई बुद्ध शासनमा त्याग गरेको हुनाले उहाँहरूलाई पनि धेरै नै साधुवाद छ।
मन सासमा केन्द्रित गर्नुहोस्।
ठासे कुलपुत्र रूपमा प्रवज्या काट चाहिँ बिजान चोङ्गो ढैवे छलफल पिन्यो चाहिँ ल चाहिँ आज सांसारिक जीवन सोया छौ स्टेप चुए वन्यो पनि अवस्था रूप।
तिचिवरानी सपरिवारानी
र निर्वाण लाभको निम्ति ग्रहण गरिदिनुहोस्।
साधु साधु साधु।
विश्व सम्पदा सूचीमा सूचीकृत भएको ललितपुर महानगरपालिका यस्तै किसिमको धार्मिक इन्ट्यान्जिबल हेरिटेजका एक्टिभिटिजहरू भइरहन्छ र यो पनि एउटा त्यसैकै पार्ट एन्ड पार्सलको रूपमा मैले लिएको छु।
गृहस्थ जिन्दगीमा भए स्वतः नै पाप कर्महरू भइरहने हुन्छ, तर प्रव्रज्या भइसकेपछि स्वतः नै हुने पाप कर्म स्वतः नै हराएर जान्छ र स्वतः नै पुण्य कर्म कुशल कर्महरू गरिन्छ।
अब उनीहरू लुम्बिनीतिर लागे।
सानो बच्चा जस्तै सबै इन्ट्रेस्ट जिज्ञासा राखेर के होला, यो के भनेको होला, मैले केही जानेको छैन भनेर, हो कि होइन? यदि हाम्रो खाली भाँडो भयो भने के हुन्छ, त्यसमा पानी अट्छ।
Kusala is the state of your mind.
लुम्बिनीमा धम्मदायकहरू कठोर प्रशिक्षणमा थिए।
ค่อยๆส่งกระแสบุญนี้ถึงกับเพื่อนๆพวกเรา
हाम्रो मित्रहरू जुन चाहिँ हाम्रो साथ सँगै सँगै बसिराख्नु भएको छ, उहाँहरूलाई पनि राम्रो अनुभव पाओस् र मनलाई शान्त होस् भनेर पनि प्रार्थना गर्न सकिन्छ।
ताकि त्यो हाम्रो दुःख वेदनाहरू असजिलो हुन्छ नि हैन, त्यसले हामी चाहिँ मिलाउन शरीरले आफूले आफ्नो शरीर अनुसार हैन मिलाउन सकिन्छ।
แต่กับ 3 สัปดาห์ที่นี่ไม่ใช่การท่องเที่ยว มันคือการเดิน ทางเข้าไป สู่
यो पवित्र भूमिमा प्रवेश गर्ने एउटा गहिरो यात्रा हो, जहाँ भगवान बुद्ध पनि यही बाटोमा हिँड्नुभएको अनुभूति गर्न सकिन्छ।
แห่งจุด สัมผัส ว่า ครั้งหนึ่งพระ สัมมาสัมพุทธ เจ้าที่ทรง พระชนชีพอยู่ ท่าน เดินในเส้น ทางนี้ ท่านปฏิบัติอย่างนี้ พระอรหันต์ทั้งหลาย
बुद्ध शासनमा प्रवेश भएर श्रामणेर अथवा भिक्षु बन्नु धेरै नै महत्त्वपूर्ण र सम्पूर्ण दुःखबाट मुक्त हुनको निमित्त नभई नहुने यो शिक्षा हो।
सब्ब दुःख निसरण निब्बान सच्चीकरणत्थाय इमं कासावं गहेत्वा पप्पाचेथ मं भन्ते।
होम टु होमलेसनेस भनेर अङ्ग्रेजीहरूले भन्दछन्। यहाँ घरबार त्यागेर आनन्दपूर्वक जीवन बिताउनको लागि भगवान बुद्धले देशना गर्नुभएको उपदेश अनुसार आचरण गरेर आध्यात्मिक सुख अभिवृद्धि गर्नको लागि महत्त्वपूर्ण अवसर मिल्ने भनेको नै प्रव्रजित जीवनमा हो।
अब बुद्ध शासनमा आउन पायो, आनन्द भइरहेछ।
Very happiness here.
अहिले यति प्रव्रजित हुन पाएकोमा धेरै भित्रैदेखि खुसी अनुभव भइरहेछ, मलाई आनन्द अनुभव भइरहेछ।
पानातिपाता।
पानातिपाता।
वेरमणि।
वेरमणि।
हिंसा, चोरी, भोगविलास लगायत सांसारिक आसक्तिबाट टाढा रहने दृढ संकल्पको दशशील ग्रहण गरी उनीहरू श्रामणेर भावमा प्रव्रजित भए।
हामी भगवान बुद्ध जन्मिएको देशमा जन्मेका भन्छौँ, अझ त्यसमा पनि हामी आफूलाई बौद्ध भनेर सगौरव प्रस्तुत गर्दछौँ। तर हामीमध्ये निकै थोरैले मात्रै आफ्नो जीवनमा आफ्नो शरीरमा चीवर धारण गर्ने अवसर पाएका हुन्छौँ। चीवर धारण गर्नु चान्चुन कुरा होइन, दुर्लभ कार्य हो भन्छ।
प्रव्रज्यापछि नवश्रामणेरहरूको प्रत्येक दिन साधनामा गहिरिँदै थियो।
4:30देखि नै उठ्नु भएर जुन अब मिलाउनु पर्ने आसन मिलाएर बुद्ध पूजा गर्ने, त्यसै गरेर ध्यान भावना आदि गर्ने यी कुराहरू सबै तपाईँले अभ्यास गर्नुभएको छ।
21 दिनमा हामीले बिहानदेखि बेलुकासम्म बुद्धलाई सम्झ्यौँ, बुद्धका शिक्षाहरू सुन्यौँ।
पूजा गर्ने बेलामा चाहिँ तपाईँहरूको भिडियो फोटो लिनुहुन्छ। राम्रोसित घुँडा टेकेर बस्ने, नउभिने।
यसरी उचाल्दाखेरि यसरी उचाल्ने अनि सार्दाखेरि यसरी सार्दैछु। भेसाउन मन लाग्यो, भेसाउन लागेँ। उभिने मनले भनेर बायाँ छातीतिर मन पठाउने राख्ने। अब त्यहाँ कस्तो चलिराखेको, घुटुको चलिराखेको, यो पनि एउटा हामी ध्यानको समयमा बसेर ध्यान गर्ने, हिँडेर ध्यान गर्ने, उभिएर ध्यान गर्ने र लेटेर ध्यान गर्ने चारवटा एरिया भएकोमा यो पनि एउटा।
मैले गुरुहरूले सिकाएको कुरोमा के बुझेँ भनेदेखि हिँड्दा, खाँदा, रहँदा, बस्दा, कुरा गर्दा हरेक कुरामा ध्यान दिनुपर्ने।
ध्यानमा बस्दाखेरि हामीले आफैले आफैको शरीरलाई एक किसिमको यस्तो पोजिसनमा ढाल्छौँ कि हामीलाई इनर्जी नै कम जरुरी पर्ने हुन्छ। त्यही कारणले खानाको त्यति जरुरत पर्दैन र बिहान एक छाक खाना खाए भए पनि दिउँसो फेरि खानुपर्छ भन्ने त्यो पनि मलाई ध्यानमा पनि भएन।
प्राणी हिंसा गरिरहेको थियो, तर धेरै जन्मौँ जन्ममा नराम्रो फल चाहिँ आइसकेको कारणले गर्दाखेरि।
बाहिरी अनुशासनले मनलाई क्रमशः भित्री शान्तिको मूल स्रोततिर डोर्‍याउँदै थियो।
ได้หลีกออกมาจากปัญหาของครอบครัว ปัญหาสังคม
यी 3 हप्तामा धम्मदायादहरूले आफैसँग समय बिताउन, ध्यानको अभ्यास गर्न, अपरिचित मानिसहरूको माझमा भिक्षाटन जाने क्रममा आफ्नो अस्तित्वलाई नयाँ ढङ्गले चिन्न सिके।
3 สัปดาห์ได้มา อยู่กับตัวเอง ได้มาฝึกสมาธิ ได้มาสร้าง ค่าตัวเอง เหมือนกัน ออกไปเดินบิณฑบาตท่ามกลางผู้คนทั้งหลายที่ไม่รู้จัก
आफूले शीलहरू पालन गर्ने अभ्यास बढाउँदै जाँदा ध्यान लाग्ने समय चाहिँ छोटिँदै जाँदो रहेछ र ध्यानको अवधि चाहिँ बढ्दै जाने रहेछ।
ยิ่งไปที่ดินแดนศักดิ์สิทธิ์พุทธภูมิที่มหามายาเทวี
बुद्ध जन्मभूमिको पवित्र स्थल महामायादेवी मन्दिर परिसरमा पुग्दा एक प्रकारको ऊर्जा प्राप्त गरे र त्यहाँ ध्यान गर्दा साधना गहिरियो।
ก็ รู้สึก ว่ามี พลังงาน ศักดิ์สิทธิ์ อยู่แถวนั้นนะ ครับ เวลานั่ง สมาธิ ทำอะไร ก็ เข้าถึงได้ง่าย
म आफै पनि आफ्नो काममा के के शील बनाउने भनेर मैले यो 21 दिनमा फुर्सदमा त्यो पनि बनाएको छु, घर गएर त्यो पनि पालना गर्नेछु।
बुद्धं शरणं गच्छामि।
प्रव्रजित भई श्रमण जीवन बिताई 10 पारमिताहरूलाई परिपूर्ण गरी महान पुण्य सञ्चय गर्न धर्मयात्राको लागि निस्कँदैछौँ।
धम्मं शरणं गच्छामि।
यस क्षणदेखि संसार चक्रमा घुमिराख्दा हाम्रो जीवन समृद्धि र सम्पूर्ण वर्ग सम्पत्तिबाट
2600 वर्षअघि भगवान बुद्धले 20,000 भिक्षुहरूसहित कपिलवस्तुतर्फ गर्नुभएको यात्रा स्मरण गर्दै उनीहरू धर्मयात्रामा निस्किए।
परिपूर्ण भई सौभाग्यशाली।
संघं शरणं गच्छामि।
यसको उद्देश्य भनेको विश्वमा शान्ति फैलियोस्, शान्तिको कामनाको लागि हामीले यो यात्रा गरेको हो। यसको नाम हामीले वक फर इनर पिस भनेर भनिएको छ।
अलिअलि त दुखेको हुन्छ हैन, कस्तो कस्तो ठाउँमा हिँड्नुपर्छ, कहिले जङ्गलमा, कहिले रोडमा, खोलामा पनि हिँड्न पर्ने हुन्छ। अहिले एकदम राम्रो फिल भइरहेको छ।
बाटोमा ढुङ्गाले चाहिँ घोचे पनि नघोचेको जस्तै झन् शीतल भइरहेछ। धर्मयात्रा चाहिँ सबै बुढापाको सबै दाजुभाइ सबै मिलेर आनन्द साथ आइरहेको हुनाले चाहिँ धेरै नै खुसी भएछ।
त्यो घाममा आफ्नो मन कन्ट्रोल गरेर है, मनलाई शान्ति पारेर भोक प्यास दुःख केही नभनिकन हिँड्नुहुन्छ। गाउँहरूमा आउनुहुन्छ अनि गाउँ नै उज्यालो भएको जस्तो हुन्छ कि शान्ति छाए जस्तो हुन्छ हामीलाई।
पहिले पनि आउनुभएको थियो?
अब हामी एकछिन चप्पल बिना हिँड्दाखेरि कस्तो गाह्रो हुन्छ होइन? संसारभरि नै राम्रो होस्, शान्ति होस् भनेर उहाँहरू होइन धर्मले यसरी हिँड्नु भएको छ, खुसी पनि लाग्छ।
फेस टु फेस देख्ने र्याली गर्दा यो अहिले गेटमा खुट्टा धुने फुल राखेर हामीले स्वागत गऱ्यौँ उहाँहरूलाई। यो हामी पहिलोचोटि हो, धेरै खुसी छ, हामी सबैजना खुसी भएर यो तरिकाले हामीले स्वागत गरे भन्तेहरूलाई।
मनलाई चाहिँ शान्त एकाग्रता गराएर हिँड्दाखेरि चाहिँ त्यस्तो नराम्रो महसुस चाहिँ हुँदैन, अझै हिँड्न सकोस् हैन, त्यस्तो पनि इनर्जी पनि आउँछ। अलिक तातो भएको बेला चाहिँ पोलेको हुन्छ, त्यसमा पनि हामीले मन लाएर चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ हामीलाई हिँडेको जस्तो पनि महसुस हुँदैन।
उहाँहरूले आफ्नो समाज, आफ्नो परिवार त्यागेर होइन आफ्नो धर्मको लागि आउनुभएको छ, शान्तिको लागि हिँड्नु भएको छ भने हामी पनि उहाँहरूको त्यो यात्रामा सहभागी हुँदाखेरि एकदम आफूलाई आनन्द शान्ति जस्तो महसुस भएको छ।
राजकुमारहरूले पनि धर्मको अनुसरण गरी धर्मको लाभ, ज्ञानको लाभ र मार्ग प्राप्त गर्नुभएको थियो।
भिक्षु भन्दै होइन कि हामीले बुद्धको चरणमा चाहिँ आज हामीले फुल अर्पण गर्ने सौभाग्य पाएको छौँ।
साधु।
ภิกขุสังโฆ
ภิกขุสังโฆ
อิมานิ
อิมานิ
ภัตตานิ
ภัตตานิ
เพื่อมรรคผลนิพพาน
เพื่อมรรคผลนิพพาน
แก่ข้าพเจ้าทั้งหลาย
แก่ข้าพเจ้าทั้งหลาย
ตลอดกาลนานเทอญ
ตลอดกาล
र निर्वाण लाभको निम्ति
र निर्वाण लाभको निम्ति
ग्रहण गरिदिनुहोस्।
ग्रहण गरिदिनुहोस्।
साधु।
मनया खिति चुइकी ज्ञानया मत चाकी, मनया खिति चुइकी ज्ञानया मत चाकी, निन्हु पिन्हु या मेला काथो, निन्हु पिन्हु या मेला काथो, छु मधुमेगु सिकी।
ตั้งความหวังไว้10 ปี
10 वर्षदेखिको आशा गत वर्ष पूरा भयो। गएको वर्ष काठमाडौँमा भिक्षाटन गर्दा म यति धेरै खुसी र भावुक भएँ कि मेरा आँखाबाट आँसु नै झरे।
กาฐมาณฑุน้ำตาไหล
बुद्ध हे जिगु शरण खः, धर्म हे जिगु शरण खः, संघ हे जिगु शरण खः।
यहाँबाट फर्किसकेपछि अझै शालीनपन र उहाँमा बुद्धले सिकाउनु भएको जे जति पनि ज्ञानका कुराहरू छन् त्यो चाहिँ उहाँको लाइफमा इम्प्लिमेन्ट हुन्छ र हामीलाई पनि सेयर गर्नुहुन्छ भन्ने मैले आश गरेको छु।
र सबैसँग मिलेर कुनै बेला अब कुनै आपद विपद परेको अवस्थामा सहयोग गर्ने, एक आपसमा सहयोग गर्ने, यो कुराहरू पनि तपाईँले घर परिवारमा साथीहरूको बिचमा रहँदाखेरि त्यसरी अपनाउनुहोस्। त्यसरी भएपछि यो चीवर लगाए अनुसार हामीले व्यवहार परिवर्तन भएको छ भनेर त्यसरी सबैले महसुस गर्न सक्नुहुन्छ।
त्यहाँबाट सिकेका कुराहरू आफ्नो परिवारमा घरमा पनि लागू भएर होला, परिवार पनि मदेखि खुसी छन्।
पुण्य सञ्चय गरेर आउनु हुँदाखेरिको उहाँको फेसमा जुन पुण्यको चमक आएको छ, त्यो चमकले होला म पनि अहिले एकदमै हर्षित छु।
बुद्धं पचखामि गेहेते मां धारेथ, हामीलाई गृहस्थको रूपमा लिनुहोस् भनेर यसरी प्रार्थना गरेको है यो।
स्वभाव टुबले जी का यो बाला मन छगुन धासु सिकुए बालाका साधु साधुका छयो।
म यो भिजन लगेर चाहिँ गाउँमा छोड्छु र केटा भेट्छु र अनि लिएर आएर बुद्ध भगवानको चेलो गराउँछु भन्ने मलाई आशा छ।
उहाँले जुन सत्कर्म गर्नुभएको छ त्यो सबैले गर्दै जानुपर्छ भन्ने एउटा सन्देश उहाँले दिनुभयो। अब हामी पनि लाग्छु।
2-3 हप्ताको लागि 10 दिनको लागि कोही पनि जाने इच्छा गरेको छ भने त्यसमा चाहिँ घर परिवारले चाहिँ नरोकिकन उहाँहरूको इच्छामा आफू पनि सहभागी भएर उहाँलाई प्रोत्साहन दिएर।
तपाईँ धम्म दाइ र सामनेहरू आउनुभएको कारणले गर्दा यो कार्यक्रम सफल भइराखेको छ र तपाईँहरूलाई यहाँसम्म पुर्याउनको लागि जुन अभिभावकहरू सबै दाताहरूको साथ सहयोगलाई धन्यवाद, साधुवाद। वर्षेनी नेपाली कुलपुत्रहरूलाई प्रवज्याको जुन निष्कर्म सुखी अनुभव गराउनुपर्छ भन्ने उद्देश्य राख्नु भएर यो कार्यक्रमहरू आयोजना गरिराख्नु भएको छ। भविष्यमा पनि हामीहरू प्रत्येक पाइला पाइलामा अभ्यास गर्न सकौँ, बुद्ध शासन श्रेष्ठको लागि आफ्नो पाइलाहरू अगाडि बढाउन सकौँ। सब्बीतियो विवज्जन्तु सब्बरोगो विनाशतु माते भवत्वन्तराय सुखी दीघायुको भव। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वर्ण सुखं बलं।